कसैलाई 17,500 भन्दा दिन नसक्ने सरकारले 12-13 हजारमा काम गरिरहेको तपाईँ हामीले प्रशस्तै देख्छौँ। तपाईँ कुनै चिया पसलमा चिया खान जानु भने त्यहाँको वेटरलाई सोध्नु भयो भने म 8,000 9,000मा काम गरिरहेको छु भन्छ, जबकि राज्यले 17,500 अनिवार्य दिनुपर्छ भनेर भनिरहेछ। अब तपाईँहरू त्यसरी नै एउटा सामान्य मान्छे 17,500 पनि नभइरहेको स्थितिमा तपाईँहरू 48,000 चाहिन्छ भनेर माग राखेर आन्दोलनमा आउनु उपयुक्त हुन्छ कि हुँदैन?
पनि उतैबाट के अरे आफ्नो कलेजमा उठिरहनु भएको छ, उहाँहरूको पनि पेन डाउन छ। अहिले सबै प्राइभेट मेडिकल कलेज नेपालभरिको छ अहिले रेसिडेन्ट डक्टरहरूको चाहिँ।
Thank you. यहाँ अन्य केही तपाईँ आन्दोलनमा अन्य केही व्यक्तिहरू हुनुहुन्छ, यहाँको परिचय?
मेरो नाम डाक्टर रोजी श्रेष्ठ।
हजुर, कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
हजुर, हामी चाहिँ नेपाल मेडिकल कलेज।
त्यहीँ राखिदिउँ न यसलाई, होइन त्यहीँ राखिदिउँ न।
कलेजहरू हुनुभयो, उहाँहरू पनि उतैबाट के अरे आफ्नो कलेजमा उठिरहनु भएको छ, उहाँहरूको पनि पेन डाउन छ। अहिले सबै प्राइभेट मेडिकल कलेज नेपालभरिको छ अहिले रेसिडेन्ट डक्टरहरूको चाहिँ।
Thank you. यहाँ अन्य केही तपाईँ आन्दोलनमा अन्य केही व्यक्तिहरू हुनुहुन्छ, यहाँको परिचय?
मेरो नाम डाक्टर रोजी श्रेष्ठ।
हजुर, कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
हजुर, हामी चाहिँ नेपाल मेडिकल कलेजबाट हामी त अहिले पढिरहेको एक वर्ष हुन लाग्यो अब। अनि त्यही हो, अब हाम्रो जुन हामीले गरेको मेहनत छ त्यो अनुसारको पारिश्रमिक चाहिँ आउनु पऱ्यो भन्ने मेन त हाम्रो त्यही नै हो है।
मेन मागहरू, एजेन्डाहरू के के छन् त?
मेरो माग भनेको चाहिँ जुन सरकारले 48,000 दिने भनेको छ प्राइभेट मेडिकल कलेजलाई, त्यो भयो। अनि अर्को भनेको चाहिँ ड्युटी our, हाम्रो एडुकेट जुन ड्युटी our छ त्यो त्यही अनुसारको हुनु पऱ्यो भनेर हो।
अब यसो गर्दा राज्यले माग पुरा गर्ला त?
आशा छ होइन, आशा भनेको हुनुपर्छ, अब आशा चाहिँ छ
यो कतिौँ पटक हो तपाईँहरूको यस्तो माग,
हाम्रो। यो त धेरै भइसक्यो, गनौँ भन्दाखेरि कतिपल्ट ठ्याक्क त्योभन्दा त
अनि यसले त पुरा गर्दैन भनेर देखाएन र
यसले, तर हामी हार मान्दैनौँ भन्ने पनि देखाइरहेछ नि त। त्यही हो।
आशावादी चाहिँ हुनुहुन्छ।
हजुर हजुर,
खासमा तपाईँको मुख्य माग चाहिँ के हो?
मुख्य माग भनेको चाहिँ सरकारले जुन निजी कलेजलाई 48,000 दिनुपर्छ स्यालेरी रेजिडेन्टलाई भनेको छ, त्यो चाहिँ हो अहिले चाहिँ।
अहिलेको जस्तो हाम्रो गरिब सरकारले त्यति दिन सक्ला?
उहाँहरूले सक्नुपर्ने हो यो त।
होइन, कसैलाई 17,500 भन्दा दिन नसक्ने सरकारले 12-13 हजारमा काम गरिरहेको तपाईँ हामीले प्रशस्तै देख्छौँ। तपाईँ कुनै चिया पसलमा चिया खान जानु भने त्यहाँको वेटरलाई सोध्नु भयो भने म 8,000 9,000मा काम गरिरहेको छु भन्छ, जबकि राज्यले 17,500 अनिवार्य दिनुपर्छ भनेर भनिरहेछ। अब तपाईँहरू त्यसरी नै एउटा सामान्य मान्छे 17,500 पनि नभइरहेको स्थितिमा तपाईँहरू 48,000 चाहिन्छ भनेर माग राखेर आन्दोलनमा आउनु उपयुक्त हुन्छ कि हुँदैन?
अब 24 लाख उहाँले भन्नुहुन्छ नि ठिकै छ।
प्लिज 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 प्लिज।
म भन्छु, सुन्नुहोस् है, हजुरले भन्नुभएको कुरा ठिक हो। पहिलो कुरा, यो प्राइभेट मेडिकल कलेजको रेजिडेन्टहरू जुन आवासीय चिकित्सकहरू छौँ, हामीहरूलाई तलब दिने सरकारले होइन, हामीले नै तिरेको पैसा जुन 24 लाख हामीले तिर्छौँ त्यो त्यसबाट हामीले पाउनुपर्ने भन्ने सरकारले भनेको है। त्यो बाहेकको कुरा हेर्नु, प्राइभेट मेडिकल कलेज भनेको फर प्रफिट प्राइभेट लिमिटेड हो नि। त्यो प्राली कम्पनीले हरेक साल एजिएम गरेर प्रफिट बाँडिरहेछ, हजुरले रेकर्डमा हेर्न सक्नुहुन्छ, अरबौँको संस्थाले करोडौँको प्रफिट सेयरधनीहरूमा बाँडिरहेछ।
भनेपछि उनीहरू आफूले चाहिँ बिजनेस गरेर लिए, तपाईँहरूलाई चाहिँ काम लगाएर दिएनन् भन्ने हो?
हजुर, हप्तामा 100 घन्टा 150 घन्टा काम गर्नुपर्छ, एकचोटिमा 30-32 घन्टा 34 घन्टा काम गर्नुपर्छ। त्यो गरेर डक्टर भोलिको दिनमा हजुर बिरामी भएर हस्पिटल जानुभयो भने, मेडिकल कलेज है, प्राइभेट हस्पिटलहरू होइन, मेडिकल कलेज जानुभयो भने हजुरलाई औषधि दिने डक्टरलाई निन्द्रा नपुगेको अवस्थामा, थाकेको, राम्रो स्वस्थ कुरा खान नपाएको अवस्थामा है, उसले हजुरको औषधि गलत लेखेर हजुरको स्वास्थ्यमा झन् नराम्रो भयो भने हजुर त्यो बेला हाम्रो गरिब सरकारले 17,000 दिन्छ भन्नुहुन्छ कि म बाँच्न पाइनँ भन्नुहुन्छ?
होइन, तपाईँको पक्षबाट तपाईँको माग जायज होला, तर मैले त संयुक्त नेपालको कुरा गरिरहँदाखेरि जुन हाम्रो पर क्यापिटा इन्कम छ, हामी अन्तर्राष्ट्रिय स्तरमा कुन लेभलमा छौँ त्यो हिसाबले मैले तपाईँलाई प्रश्न गरेँ।
त्यही संयुक्त नेपालको कुरा गर्दा हजुर हजुर हजुर, त्यो हजुरको प्रश्न एकदम जायज छ हेर्नु होइन, तर त्यसैमा अर्को तरिकाले हेर्नु, पैसा नतिरिकन छात्रवृत्तिमा एमबिबिएस पढ्ने सरकारी कलेजमा विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूले 48,000 पाउने, राम्रो बिदा पाउने, मानव सरहको व्यवहार पाउने, हामीहरूले त्यो केही पनि नपाउने त कहाँबाट भयो त नि? त्यो न्याय हो त?
भनेपछि यो सरकार विरुद्धको होइन, जसले मेडिकल क्षेत्रमा लगानी गरेको त्यो विरुद्धको हो।
होइन, हामीले त सरकारको इज्जत बचाउनको लागि गरेको, सरकारले त ए देऊ भनेर भनिसकेको छ, ए तैँले भने हामीले किन सुन्नु भन्नेहरूको विरुद्धमा हो।
भनेपछि लगानीकर्ताले दिएनन् भन्ने तपाईँहरूको माग हो।
हाम्रो चाहिँ अब कसले दिन्छ कताबाट दिन्छ हामीलाई मतलब छैन, हामीले काम गरे अनुसार हामीमाथि न्याय हुनु पर्यो, हाम्रो माग त्यति हो, हामीमाथि न्याय हुनु पर्यो। हजुर आफै सोच्नुहोस् होइन, यो जति
तपाईँहरू कुनै अरू सङ्गठन जस्तै सङ्गठनबाट त होइन,
होइन, हामी सबै विद्यार्थी हो, म विद्यार्थी हो, म त्यो 36 घन्टा हस्पिटलमा।
तपाईँको परिचय दिन मिल्छ?
हजुर, मेरो नाम डाक्टर सौगात चापागाई हो।
म्याम हजुरको चाहिँ, हजुरको परिचय चाहिँ
डाक्टर रोजी श्रेष्ठ। डाक्टर रोजी श्रेष्ठ।
म डाक्टर चन्दा श्रेष्ठ।
हजुरलाई पनि छ, हजुरको नाम प्लिज।
मेरो नाम डाक्टर शिखा पाण्डे हो।
कतिपटक हो यो तपाईँहरूको आन्दोलन?
यो त धेरैचोटि भयो, यसरी हामी बाटोमा आएको भनेको चाहिँ दोस्रोचोटि हो होइन। पहिलोचोटि चाहिँ माघ 25 गते सहमति भइसकेर अब त केही निष्कर्ष भइसक्यो भनेर चाहिँ हामी ढुक्क भएर बसेको थियौँ। तर 2 महिनादेखि पनि त्यो सङ्घर्ष हाम्रो जारी नै भएको हुनाले आज फेरि हामी आउन बाध्य भएको हो।
तपाईँहरू यसरी आइरहँदा अहिले तपाईँको क्षेत्रमा काम गर्ने बिमारीलाई त मर्का पऱ्यो होला नि।
धेरै मर्का परेको छ, हामीलाई पनि नराम्रो लागेको छ, तर अब हामी आफ्नो आर्थिक सहमतिको लागि चाहिँ हामीले गर्नै पर्छ यो चाहिँ।
हस्, धन्यवाद, तपाईँहरूको आन्दोलन सफल होस्।
सरकारी चाहिँ आउनुपर्छ भनेर जबसम्म हुँदैन तबसम्म चाहिँ हाम्रो यो आन्दोलन चाहिँ जारी।
उनीहरू लिएर ल्याउन
एउटा बाइट दिउँ।
कसमा ल्याउँ? मसँग ल्याउँ? होइन, म लगाउन लाग्छु क्या माइक।
अगाडि छेउमा लगाएर।
भयो तपाईँको? ल, केही कुरो बताइदिनुहुन्छ? भयो भन्नुहुन्छ?